सकिँदैन भने सकिँदैन भन्नुहोस्, त्यसपछि के गर्ने हामीले जानेका छौँ नि।
आन्दोलन गर्न जाँदैखेरि हामीले कसैको सत्ता झर्काउन अथवा केही गर्न गएका थिएनौँ, आफ्नो अधिकार माग्न गएका थियौँ।
मै हो क्या अरे 5-7 वटा जिल्ला जाँदाखेरि ढुङ्गा खाएर आएको मान्छे, हामीले ढुङ्गा खाए बापत खुसियाली मनाइएकै छ।
र सरकारले पनि खुट्टा नकमाओस्, हामी छौँ। अन्य धेरै नयाँ दलहरूले पनि समर्थन गरिराख्नु भएको छ।
आज नागरिकको सरकार आएर म त्यो आदेशलाई पालना गर्छु, नेपाली जनताको आकांक्षालाई पुरा गर्छु, जेनजीको विद्रोहबाट आएको जुन म्यान्डेटलाई म पुरा गर्छु भनेर अगाडि आउँदै गर्दाखेरि हामीले यसलाई समर्थन गर्ने कि नगर्ने?
पुराना दलहरूलाई गाली गरेर, पुराना दलहरूलाई निषेध गरेर आए आउनुहोस् नयाँ नआउनुहोस् देखा जाएगा भने
यो एकले अर्कालाई देखाएर पन्छिने काम चाहिँ नगरिदिनु होला बिन्ती। हामी हैरान भइसक्यो। निर्वाचन आयोग गयो, प्रधानमन्त्री कार्यालय गयो, गृहमन्त्री, यो रोटेट भए छ, फुटबल बनाएर हैरान भइसक्यो हामी।
एकदम के के पूर्व नागरिक समाजका साथीहरूले एकदम मिठो र ठुलो स्वरले बोल्नु भएको छ। मलाई चाहिँ लाग्दैन यो सम्भव होला भन्ने कुरा।
उहाँहरूको रगतमाथिको अपमान हुन्छ र यदि यो व्यवस्था गर्न नसक्ने हो भने चाहिँ यो सरकारले आजैबाट हात उठाइदिनुहोस् र निर्वाचन तपाईँको प्रायोरिटी होइन, निर्वाचन होइन, मतदाता हामी निर्वाचन गर्न आएका होइनौँ भनेर आजैबाट हात उठाइदिनुहोस्। त्यस पछाडि जसरी चलाउनु पर्ने हुन्छ, जस्तो गर्नुपर्ने हुन्छ त्यो गर्नको लागि यो पुस्ता फेरि पनि तयार छ।
यी पुराना भनाउँदा दलहरूले यी 4-5 जनाले चाहिँ मानेनन् भन्ने कुराको सन्देश दिन खोज्नुभयो भने कृपया त्यस्तो सन्देश नदिनु होला। सैद्धान्तिक रूपमा निर्वाचन र सैद्धान्तिक रूपमा जेनजी भएको सँग भएको सम्झौतामा हामी सहमत छौँ। व्यवहारिक रूपमा कार्यान्वयन गर्ने कुरामा सरकार लागोस्।
चुनाव हामीले गराउन सक्छौँ, यसमा हाम्रो सफलता मात्रै नभनिदिने। चुनाव भएको भए छ त, हामीले गराए गरै छौँ त, फेरि जस्ताको तस्तै चुनाव गराउनको लागि फेरि किन चुनाव गराउने हो र? केही त परिवर्तन गर्नु पर्यो। जेनजीको आन्दोलनको हजुरहरूले म्यान्डेट त पुरा गर्नु पर्यो नि त।
अब त निर्वाचन आयोगले राजनीतिक सहमति छैन भन्न थालेको छ। त्यसो हो भने आज राजनीतिक दलको नेताहरू पनि यहाँ हुनुहुन्छ। मैले विदेशको मतदानमा तपाईँहरूको सहमति छ भन्ने कुरा बुझेको छु। तपाईँहरूले आफैले पनि प्रस्ताव लिएर जानुभएको छ भने छ भनिदिनुहोस्, छैन भने छैन भनिदिनुहोस्।
त्यही भएर चुनाव 21 गते हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छैनौँ।
यो जिम्मेवार चाहिँ को हो प्रधानमन्त्रीज्यू? प्रधानमन्त्री कार्यालयमा आयो, यहीँ हजुरको सचिवलाई नै सोध्यो, म जिम्मेवार होइन भन्नुहुन्छ। गृह मन्त्रालय गयो, हामी जिम्मेवार होइनौँ भन्नुहुन्छ। निर्वाचन आयोग गयो, हामी जिम्मेवार छैनौँ भन्नुहुन्छ। अब यसको जिम्मेवारी कसले लिने हो?
हामीलाई एकदमै धेरै फुटबल बनाइदिइरहनु भएको छ तपाईँहरूले। प्रधानमन्त्री कार्यालयमा गयो, गृह मन्त्रालय भनिदिएको छ, गृह मन्त्रालय गयो, निर्वाचन आयोग भनिदिएको छ।
हामी त युवा आन्दोलनबाट आएको युवाहरूका मुद्दा त त्यतिखेरदेखि नै उठायौँ। सागरजी जस्तै उमेर थियो हामी, जेनजी अलिक कटेको, जेनजीको भावना बोल्ने खालको उमेरमा थियो।
भनिरहेको के हो भन्दाखेरि अहिले चाहिँ हामी बहानाबाजी खोजिरहेको छौँ कि जस्तो लाग्यो। हामीले यही कुरा उठाएको 2-3 महिनाभन्दा बढी भइसक्यो। सम्मान्य प्रधानमन्त्रीज्यूलाई लगभग 2-3 महिना अगाडि नै मैले रिपोर्ट पनि बुझाएको थिएँ, बेजिल्ला भोटिङ, विदेशको भोटिङ, नोटा लगायतका सबै कुराहरू राखेर।
मा सरकार र सत्ता सञ्चालनको दायित्व लिनुभएका पार्टीहरूको प्रतिनिधि पनि आज यहीँ हुनुहुन्छ। हामी लोकतन्त्रका यत्रा ठुला ठुला कुराहरू गरिराखेका छौँ। हामी आफै सत्ता सञ्चालनमा हुँदाखेरि सर्वोच्चले दिएको आदेश पालना गर्न हामीलाई केले रोकेको थियो?
राज्यका सम्पत्तिहरू र मेरा घरहरू बनाएर हामी चुनावमा जाने हो कि मेरो जलेको घर हेर्दै मैले घर दैलो कार्यक्रम गर्नुपर्ने हो? यो चाहिँ सरकारले जवाफ दियोस्।
आज कुनै पनि राजनीतिक दलले यो धारणाप्रति अपनत्व लिएन भने हामी चुनावमा यही कुराहरू हाम्रो राजनीतिक मुद्दा पनि बन्छन्। हामी यी कुराहरू चुनावमा लिएर पनि जान्छौँ, जनअनुमोदित भएर।
म झापा जाने हो भने मैले 10,000 पैसाको जोहो गर्नुपर्छ, मैले 2-3 दिन छुट्टी अफिसबाट लिनुपर्छ। तर मेरो सरकारले, नेपाल सरकारले चाहिँ अहिलेसम्म मैले 10,000 एउटा मतको लागि खेर फाल्ने अथवा त्यो मतदानको लागि मैले इन्भेस्ट गर्ने मेरो औकात चाहिँ बनाइदिएको छैन र म जस्ता धेरै युवाको त्यो औकात बनाइदिएको छैन। त्यही भएर पनि
सैद्धान्तिक रूपमा त्यो सम्झौताप्रति हाम्रो आपत्ति होइन, तर जेनजी भाइ बहिनीहरूको प्रतिनिधिहरूले बोल्दाखेरि नै त्यो सम्झौता कार्यान्वयन हुने कुरामा उहाँहरू आशंका गरिरहनु भएको छ।
यो नसक्ने भन्दा पनि इच्छा शक्ति नभएको हो भन्ने कुराको चाहिँ एउटा ठुलो उदाहरण म आफै पनि हुँ जस्तो लाग्छ।
त्यही भएर हिँड्दैछ पाइला मेट्दैछ भन्ने जुन पुरानो हाम्रो उखान छ, हिँड्दै गर्ने पाइला मेट्दै गर्ने कुरा नगरौँ।
हामीले के बुझिरहेका छौँ भन्दै गर्दाखेरि प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र निर्वाचन आयोग हामी फलोअपमा गएको गएछौँ, तर सधैँभरि कसैले पनि यसको जिम्मेवारी लिँदैन।
भरे बाबा आउनेछन्, चिची बाबा ल्याउनेछन् भन्ने कुरा चाहिँ नगरौँ भन्ने लाग्छ है मलाई चाहिँ।
शहीदको रगत, जेनजीको रगत यो सरकारले ढुक्क बोक्नेछ भन्ने म एकदमै आशावादी छु र सम्पूर्ण पार्टीहरूले यो जनआन्दोलनलाई स्वीकार्नुहुनेछ।
21 गते चुनाव हुँदैन भन्ने हाम्रो निष्कर्ष हो।
कानुन निर्माणमा जुन राजनैतिक दलको दायित्व छ त्यो पनि पुरा गर्ने अभिभार बोक्ने हैसियत हिम्मत आज हामी राखौँ।
75 वर्षमा हामीले एउटा सरकार स्थायी रूपमा लगेका छैनौँ। हाम्रो पूर्वाधारका आयोजनाहरू सबै ठप्प छन्। चुनाव मात्रै त हाम्रो अल्टिमेट रिजल्ट त होइन नि त। जनताले मागेको के भन्दाखेरि विकास हो, सुशासन हो।
अब इन्टरनेट बेस्ड भोटिङ सम्भव छ, त्यो विज्ञहरूले भनिराख्नु भएको छ भने त्योतर्फ जानको लागि हामीले गर्नुपर्ने व्यवहारिक कुराहरू के हुन्?
पार्टीहरूले पनि, ठुला पार्टीहरूले पनि पार्टी मात्रै नसोधिदिनुहोस्, एकपटक नेपाली जनतालाई, नेपाली जनताको अनुहारलाई, कर्णालीको अनुहार, ताप्लेजुङको अनुहार पार्टीको भित्तामा राखिदिनुहोस्।
बहुमत दिनुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार र संसदले यसलाई कानुन बनाएर अगाडि बढ्छ।
धेरै धेरै धन्यवाद। तर यो छलफल चाहिँ 2 महिना अगाडि हुनुपर्थ्यो होला। अनि जुन दिनदेखि सरकार बन्यो त्यसको भोलिपल्टदेखि हामी ढोका ढकढकाएको ढकढकाइ छौँ हजुर। हामीलाई त निर्वाचनमा हामी पनि सम्मिलित हुनुपर्ने पाउनु पर्यो, हामीले पनि भोट हाल्न पाउनु पर्यो भनेर हामी भनेका भनेछौँ। अस्ति अघि धेरै तरिकाबाट हामी सक्दैनौँ कि भन्ने खालको कुराहरू पनि नागरिक समाजबाट पनि आयो, आयोगबाट पनि आयो। यो नसक्ने भन्दा पनि इच्छा शक्ति नभएको हो भन्ने कुराको चाहिँ एउटा ठुलो उदाहरण म आफै पनि हुँ जस्तो लाग्छ। किनभने तपाईँहरूले एनआइडी इन्टिग्रेसनको जुन हामीले पार्टको कुरा गरेका थियौँ होइन, धेरै ठाउँहरूमा चाहिँ बायोमेट्रिक दिन जाँदाखेरि जनताहरूले बायोमेट्रिक दिन पाएनन्, निर्वाचन के अरे मतदाता नावलीमा नाम दर्ता गर्न पाएनन्। त्यही भएर चाहिँ एनआइडी इन्टिग्रेसनको काम गरौँ, त्यसमा अलरेडी नै बायोमेट्रिक छ भनेर हामीले झगडा गर्दा गर्दा नभइसकेको कारणले गर्दाखेरि चाहिँ म आफै निर्वाचन आयोगको सचिवज्यू यहीँ हुनुहुन्छ, आयुक्तज्यू यहीँ हुनुहुन्छ, तपाईँले मलाई देख्नु पनि भएको थियो निर्वाचन आयोगमा। म आफै नै तिन दिन लगातार धाएर यो गर्न सकिन्छ, हामी 2-3 दिनमा मिटिङ बोलाउँछौँ नि भन्दै हुनुहुन्थ्यो, होइन आजै बोलाउनुहोस्, एनआइडीको साथीहरूलाई पनि आजै बोलाउनुहोस्, प्राविधिक रूपमा सफल हुन्छ हुँदैन, सकिन्छ सकिँदैन आजै भन्नुहोस् भनेर हामीले त्यही दिन मिटिङ कल गरेर 3 दिनभित्रमा हामीले एनआइडी इन्टिग्रेसन गराएका थियौँ र त्यस पछाडि हामीले 5 लाख नयाँ मतदाताहरू थपेका पनि थियौँ। त्यही भएर यो सकिँदैन, यो हुँदैन, त्यो हुँदैन भन्न छोड्नुहोस्, इच्छा शक्ति के हो त्यो कुरा गरौँ। अघि नै सागरजीले मेन्सन गरिसक्नुभयो, हामीलाई एकदमै धेरै फुटबल बनाइदिइरहनु भएको छ तपाईँहरूले। प्रधानमन्त्री कार्यालयमा गयो, गृह मन्त्रालय भनिदिएको छ, गृह मन्त्रालय गयो, निर्वाचन आयोग भनिदिएको छ। अब त निर्वाचन आयोगले राजनीतिक सहमति छैन भन्न थालेको छ। त्यसो हो भने आज राजनीतिक दलको नेताहरू पनि यहाँ हुनुहुन्छ। मैले विदेशको मतदानमा तपाईँहरूको सहमति छ भन्ने कुरा बुझेको छु, तपाईँहरूले आफैले पनि प्रस्ताव लिएर जानुभएको हो। त्यो अहिले सायदै विभिन्न परिस्थितिले गर्दाखेरि गर्न नसकिने होला, तर अन्तर जिल्ला निर्वाचन जुन छ प्रत्यक्ष र समानुपातिक तर्फको, त्यो गर्नको लागि तपाईँहरूको सहमति छ कि छैन, यति मात्रै। छ भने छ भनिदिनुहोस्, छैन भने छैन भनिदिनुहोस्। यदि छैन भने बाहिर गएर जनताले कसरी तपाईँहरूलाई मूल्याङ्कन गर्नुपर्ने हो त्यो मूल्याङ्कन गर्छन् होला। तर आज यहाँबाट फेरि पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, म 16 वर्षको हुँदाखेरि मतदाता परिचय पत्र बनाएको भए तापनि मैले मतदान गर्न पाएको छैन, किनभने मेरो मतदाता क्षेत्र भनेको झापा क्षेत्र नम्बर 5 हो। म काठमाडौँमा बसोबास गर्छु, पढ्छु, यहाँ काम गर्छु। म झापा जाने हो भने मैले 10,000 पैसाको जोहो गर्नुपर्छ, मैले 2-3 दिन छुट्टी अफिसबाट लिनुपर्छ। तर मेरो सरकारले, नेपाल सरकारले चाहिँ अहिलेसम्म मैले 10,000 एउटा मतको लागि खेर फाल्ने अथवा त्यो मतदानको लागि मैले इन्भेस्ट गर्ने मेरो औकात चाहिँ बनाइदिएको छैन र म जस्ता धेरै युवाको त्यो औकात बनाइदिएको छैन। त्यही भएर पनि मेरो मताधिकार नखोजिदिनुहोस्। वर्षौँ वर्ष भयो मेरो मताधिकार खोजेको। अझ संविधानमा त देशैलाई एउटा निर्वाचन क्षेत्र भनेर समानुपातिको रूपमा समानुपातिको लागि त मानिन्छ भन्ने व्यवस्था पनि छ, तर तपाईँहरूले न त प्रत्यक्षमा दिनुभएको छ न त समानुपातिकमा दिनुभएको छ। त्यही भएर यो चाहिँ अब प्लिज यो फुटबल यता र उता हान्न छोड्नुहोस्, हाम्रो मताधिकारको सुरक्षित गरिदिनुहोस्। र योचोटि पनि बेजिल्ला मतदान नहुने हो, अन्तर्जिल्ला मतदान नहुने हो भने शहीद र जति पनि घाइते साथीहरू आज पनि अस्पतालमा हुनुहुन्छ उहाँहरूको रगतमाथिको अपमान हुन्छ। र यदि यो व्यवस्था गर्न नसक्ने हो भने चाहिँ यो सरकारले आजैबाट हात उठाइदिनुहोस् र निर्वाचन तपाईँको प्रायोरिटी होइन, निर्वाचन होइन, मतदान गर्न हामी निर्वाचन गर्न आएका होइनौँ भनेर आजैबाट हात उठाइदिनुहोस्। त्यस पछाडि जसरी चलाउनु पर्ने हुन्छ, जस्तो गर्नुपर्ने हुन्छ त्यो गर्नको लागि यो पुस्ता फेरि पनि तयार छ। किनभने आन्दोलन गर्न जाँदैखेरि हामीले कसैको सत्ता झल्काउन अथवा केही गर्न गएका थिएनौँ, आफ्नो अधिकार माग्न गएका थियौँ र आज यो अधिकार पनि हामी मताधिकार जबसम्म हाम्रो देशैभित्र भएका नागरिकहरूको मताधिकार सुरक्षित हुँदैन तबसम्म निर्वाचनमा जाने कुराको चाहिँ हजुरहरू परिकल्पना पनि नगरिदिनुहोस्। र आज निर्वाचन आयोगको आयुक्तज्यू पनि हुनुहुन्छ, उहाँले स्रोत साधनले सकिन्छ कि सकिँदैन, इन्टेन्सन मलाई थाहा भएन, तर स्रोत साधनले सकिन्छ कि सकिँदैन भनेर आज क्लियरली रूपमा भनिदिनु होला। आज चाहिँ यो हलबाट निक्लिँदै गर्दाखेरि बिन्ती, यो हुन्छ हुँदैन, हुन सक्छ हुन सक्दैन, कहिलेसम्म हुन्छ भन्नेको एउटा डेडलाइन लिएर मात्र हामी निस्किनेवाला छौँ। धेरै धेरै धन्यवाद।
यो बैठक बसिरहेको बेलामा जेनजीको ठुलो समूह चाहिँ अहिले आन्दोलन गरिरहेको छ र धरपकड र गिरफ्तार पनि भयो भन्ने हामी सुन्दैछौँ। 23 गतेका शहीद र घाइतेहरूले न्याय नपाएको कुरा एकदम पीडादायी ढङ्गले उठाइरहनु भएको छ सडकमा। 24 गतेका पीडितहरू र राज्यका ध्वस्त भएका संरचनाहरू बनाउने कुरामा सरकार कतिको लागेको छ, यो प्रश्न चाहिँ मैले फेरि पनि गरिरहनु पर्ने ठाउँमै छु। म धेरै यो प्रश्नको उत्तर पाइरहेको छैन र म स्वयं पनि पीडित हुँ, किनभने मेरो घर आगजनी भएर म अहिले भाडाको घरमा बसिरहेको छु।
राज्यका सम्पत्तिहरू र मेरा घरहरू बनाएर हामी चुनावमा जाने हो कि मेरो जलेको घर हेर्दै मैले घर दैलो कार्यक्रम गर्नुपर्ने हो? यो चाहिँ सरकारले जवाफ दियोस्। लुटेका हतियारहरू कता कता छन्, के के छन्, तिनका हालखबर के छ, सूचना हामीसँग छ कि छैन? भागेका कैदीहरूको अवस्था के छ, कता कता छन्, के गर्दैछन्, त्यो हामी कति जानकार छौँ। दलहरू निर्वाचनको वातावरण बनाउँछन् कि बनाउँदैनन् भन्ने प्रश्न पूर्ववक्ता साथीहरूले राख्नुभयो। हामी लोकतान्त्रिक पद्धतिले आत्मसात गरेर आएका दलहरू निर्वाचनको विपक्षमा कहिले पनि हुँदैनौँ। सैद्धान्तिक रूपमा हामी निर्वाचनको पक्षमा छौँ। आजको वातावरण र संसद पुनर्स्थापनाको मागसहित यो सरकारको संवैधानिक गम्भीर र असंवैधानिक सरकार हो भनेर हामी सर्वोच्च अदालतमा रिट हालिरहेको अवस्थामा 21 गते चुनाव हुँदैन भन्ने हाम्रो निष्कर्ष हो। यद्यपि केही नागरिक समाजका साथीहरू र मेरो एकदम मित्र महेन्द्रजी, हामी उहाँ तरुण दलको अध्यक्ष हुँदा म युवा सङ्घको अध्यक्ष, हामी एकदम मिल्ने साथी, सरकारतिरबाटै के के कुराहरू चाहिँ भनिदिनु पऱ्यो भने पनि आयो यहाँ प्रस्ताव अप्रत्यक्ष ढङ्गले, विशेष गरेर निर्वाचनको कार्यतालिकाको फेरबदलको सन्दर्भ र यो संजोग मिल्यो कि सल्लाहले भयो थाहा छैन। मेरो प्रधानमन्त्रीलाई अनुरोध के हो भने ब्याक च्यानलबाट प्रस्तावहरू पठाउने भन्दा ओपन च्यानलबाट दलहरूसँग छलफल गर्ने वातावरण वान टु वान गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। यस्ता फोरमहरूमा त औपचारिक कुरा न हुन्छन्। एउटा औपचारिक निर्णय गर्नुभन्दा अगाडि धेरै अनौपचारिक निर्णयहरू र धेरै होमवर्कहरू गरे पछाडि मात्रै हामी निर्वाचनको वातावरण बनाउन सक्छौँ। यो कुरामा सरकारको ध्यान गएको छैन। जेनजी भाइ बहिनीहरूसँग सम्झौता भएको छ, सैद्धान्तिक रूपमा त्यो सम्झौताप्रति हाम्रो आपत्ति होइन, तर जेनजी भाइ बहिनीहरूको प्रतिनिधिहरूले बोल्दाखेरि नै त्यो सम्झौता कार्यान्वयन हुने कुरामा उहाँहरू आशंका गरिरहनु भएको छ। आजको वार्ता तपाईँहरू हाम्रो बिचमा सम्झौता भएकै हो, हामीले पनि पहल गरेकै हो। यी पुराना भनाउँदा दलहरूले यी चार पाँचजनाले चाहिँ मानेनन् भन्ने कुराको सन्देश दिन खोज्नुभयो भने कृपया त्यस्तो सन्देश नदिनु होला। सैद्धान्तिक रूपमा निर्वाचन र सैद्धान्तिक रूपमा जेनजी भएको सँग भएको सम्झौतामा हामी सहमत छौँ। व्यवहारिक रूपमा कार्यान्वयन गर्ने कुरामा सरकार लागोस्। जेनजीले पनि गुनासो गरेको छ। 56को चुनावमा म जेनजी हुँदा गाविसको अध्यक्ष हुँदै निर्वाचन आयोगमा युवा सङ्घको तर्फबाट हामी गएको, राजेन्द्र हामी सँगै थियौँ। काठमाडौँको 1 नम्बर क्षेत्रमा चाहिँ ई भोटिङ गर्छौँ, के अरे ई भोटिङ होइन, मेसिन होइन, इभिएम गर्छौँ। त्यसपछि अर्को वर्ष त अनिवार्य गर्छौँ भनेको थियो, त्यो वर्ष अहिलेसम्म कहिले आएन। काठमाडौँको क्षेत्र नम्बर 1 मा पनि अर्कोचोटि भएन। भरे बाबा आउनेछन्, चिची बाबा ल्याउनेछन् भन्ने कुरा चाहिँ नगरौँ भन्ने लाग्छ है मलाई चाहिँ। 64मा हामीले त्यही भन्यौँ, विदेशमा रहेका नेपालीहरूलाई भोटिङ राइट दिउँ। हामी त युवा आन्दोलनबाट आएको, युवाहरूका मुद्दा त त्यतिखेरदेखि नै उठायौँ। सागरजी जस्तै उमेर थियौँ हामी, जेनजी अलिक कटेको, जेनजीको भावना बोल्ने खालका उमेरमा थियौँ। जे जे कुरा त्यतिखेर उहाँहरूले निर्वाचन आयोगले र सरकारले बताएको थियो त्यसमा कुनै तात्विक फरक मैले भएको देखाएको छैन। म मन्त्री हुँदा 71 सालमा एमआरपी पासपोर्ट लागू गर्ने कुरा भयो। पुरानो पासपोर्ट हटाएर नयाँ पासपोर्ट लागू गर्ने भनेर एउटा सरकारले म्याद तोक्यो। हाम्रा दूतावास र काउन्सुलेट अफिसरले कसैले पनि त्यो आफ्नो हामीसँग दक्षता पनि छैन, क्षमता पनि छैन, प्रविधि पनि छैन। अहिले नै हामीले बन्द गरिदियौँ भने त कतारमा रहेका 4 लाख, मलेसियामा रहेका 5 लाख, होइन साउदीमा रहेका यति लाख, यी सबैले घेर्छन् र हामीलाई जीवन सुरक्षा हुँदैन भनेपछि एकपटक होइन पटक पटक हामीले सार्यौँ। एमआरपी पासपोर्ट लागू गर्न नसकेर पटक पटक सारेको अनुभव हामीसँग छ। र अहिले मलाई लाग्छ विदेशमा रहेका नेपालीहरूले यी भोटिङ गरेर एकदम के के पूर्व नागरिक समाजका साथीहरूले एकदम मिठो र ठुलो स्वरले बोल्नु भएको छ, मलाई चाहिँ लाग्दैन यो सम्भव होला भन्ने कुरा। र प्रत्येक चुनावमा फेरि हुने यही हो, प्रत्येक चुनावमा त्यही भन्छ नि, यसपालि सम्भव छैन, अर्कोचोटि स्योर भन्ने हुन्छ, अर्कोचोटि कहिले पनि आउँदैन, अहिलेसम्म आएको छैन। अब चाहिँ अर्कोचोटि आउने गरेर योजना बनाऊ। दलहरूको पनि प्रति राख्नुपर्छ भने राख्नुहोस्, सरकारको प्रति राख्नुपर्छ भने राख्नुहोस्, प्राविधिक साथीहरू राख्नुपर्छ भने राख्नुहोस्, नागरिक समाजका राख्नुपर्छ भने राख्नुहोस्। निर्वाचन भयरहित हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, धाँधली रहित हुनु पर्यो। दलका नेताहरूमाथि अहिले पनि स्थान हद लगाएकै छ।
मै हो क्या अरे, 5-7 वटा जिल्ला जाँदाखेरि ढुङ्गा खाएर आएको मान्छे, हामीले ढुङ्गा खाए बापत खुसियाली मनाइएकै छ। त्यही भएर चुनाव 21 गते हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छैनौँ। र जुन नो भोटको प्रावधान राखौँ भन्ने कुरा पनि आएको छ। अब फागुन 21 मा चुनाव भएन र सर्यो भने संसद पुनर्स्थापना आफै हुन्छ कि के हुन्छ? 6 महिनाभन्दा बढी त ग्याप त हामीले देखाएको छैनौँ। अहिले तपाईँले लोकतान्त्रिक पद्धति मिचेर भटाभट अध्यादेश ल्याइरहनु भएको छ। हिजो ल्याउनु भएको अध्यादेशमाथि हाम्रो गम्भीर आपत्ति के छ भने, मैले त हेर्न भ्याएको छैन, म अलि आकस्मिक रूपमा आज यहाँ बैठकमा दलहरूको चुनाव चिन्हको सन्दर्भ पनि गोला प्रथाद्वारा त्यसको चाहिँ नि मर्यादाक्रम तोक्ने कुरा छ अरे, न त दलले प्राप्त गरेको मतको आधारमा तोक्ने कुरा थियो विगतमा। त्यो हो भने अर्को एउटा गम्भीर असन्तुष्टि हामीमाथि तपाईँले रोपिसक्नुभयो। र तपाईँले ल्याउनु भएको अध्यादेशको आयु त 6 महिना होला, त्यसपछि त त्यो त सदनमा लानुपर्ने होला। 6 महिनाभित्र तपाईँले सदन लान सक्ने स्थिति हो भने त्यो अध्यादेशको हालत के हुने हो? त्यही भएर हिँड्दैछ पाइला मेट्दैछ भन्ने जुन पुरानो हाम्रो उखान छ, हिँड्दै गर्ने पाइला मेट्दै गर्ने कुरा नगरौँ। जेनजीसँग तपाईँ संविधान संशोधनदेखि लिएर कानुन संशोधनदेखि लिएर अध्यादेश निर्माणदेखि लिएर निकै दीर्घकालीन महत्त्वका सुझावहरू पनि प्रस्तुत सम्झौता पनि गर्दै गइरहनु भएको छ। निर्वाचन गराउने दायित्वभन्दा अरू कुरामा हामी सक्दैनौँ पनि भनिरहनु भएको छ। एकदम विरोधाभासपूर्ण ढङ्गले सरकार चलिरहेको छ। त्यही भएर तपाईँ चुनाव गराउने म्यान्डेट तपाईँको सर्वोच्च अदालतले दिने फैसला र अन्य कुनै समझदारी नभएसम्म तपाईँहरूले दलहरूको बिचमा एउटा समझदारी बनाउनुहोस्। सञ्चार मन्त्रीज्यूलाई म धन्यवाद दिन्छु। भोलि 1 बजे हाम्रो कार्यालयमा आउने भनेर उहाँले मलाई अघि भन्नुभयो, म एकदम welcome गर्छु। हामी संवाद सहकार्यबाट भाग्दैनौँ, तर पुराना दलहरूलाई गाली गरेर पुराना दलहरूलाई निषेध गरेर आए आउनुहोस् नआए नआउनुहोस् देखा जाए भनेर सुनिलजीले भन्नु, हामी नआए पनि सुनिलजीको पार्टी आउँदैन। यति कुरा पनि तपाईँ टिपेर राख्नुहोस्। फेरि मैले कटाक्षी गर्ने मेरो मन चाहेको थिएन। हामी आउला नआउला आउनु पर्ने पार्टी नै आउँछ यहाँ। त्यही भएर फलानु पार्टी आए आओस् नआए नआओस्, फलानु पार्टी लागोस् लागोस् नलागोस्, पुरानाले के गर्यो कसो गर्यो भनेर हामीलाई सरापेर आफ्नो राजनीतिक वर्चस्व कायम गर्ने होइन कि आफ्नो क्षमता योग्यता दर्शन नीति सिद्धान्त विचार देखाएर अगाडि बढ्नुहोस् भन्ने कुरा साथीहरूलाई सुझाव दिँदै सरकारलाई निर्वाचनको वातावरण बनाएर आफ्नो कर्तव्यबाट पच्युत नहुनुहोस् भन्ने शुभकामना दिँदै भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
र पहिले सुरु चाहिँ हाम्रो नागरिक समाजबाट आउँदै गर्दाखेरि मेरो हजुरहरूलाई विनम्र अनुरोध के छ भन्दै गर्दाखेरि हजुरहरूले जहाँसम्म कुरा सुन्दै गर्दाखेरि प्रमुख निर्वाचन आयुक्तले पनि भनिसक्नुभयो हामी टेक्नोलोजी फ्रेन्डली छैनौँ होइन, त्यो स्वीकार्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अर्को कुरा चाहिँ अर्को पालि सकेसम्म नागरिक समाज भनेको युवाहरू पनि हुन् होइन, त्यो पनि एकचोटि स्पष्ट बुझिदिनु होला, महिलाहरू पनि हुन्। अर्को पालि आउँदै गर्दाखेरि सकेसम्म सबैको प्रतिनिधित्व होस् नागरिक समाज भनेर। अनि त्यसपछि यसमा मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि भने, हामीले यो भनिरहेको के हो भन्दाखेरि अहिले चाहिँ हामी बहानाबाजी खोजिरहेको छौँ कि जस्तो लाग्यो। हामीले यही कुरा उठाएको 2-3 महिनाभन्दा बढी भइसक्यो। सम्मान्य प्रधानमन्त्रीज्यूलाई लगभग 2-3 महिना अगाडि नै मैले रिपोर्ट पनि बुझाएको थिएँ, बेजिल्ला भोटिङ, विदेशको भोटिङ, नोटा लगायतका सबै कुराहरू राखेर। अनि यो विषयमा चाहिँ लगभग 2-3 महिनादेखि फलोअपमा चाहिँ हामीले के बुझिरहेका छौँ भन्दै गर्दाखेरि प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र निर्वाचन आयोग हामी फलोअपमा गएको गइछौँ, तर सधैँभरि कसैले पनि यसको जिम्मेवारी लिँदैन। यो जिम्मेवार चाहिँ को हो? प्रधानमन्त्रीज्यू। प्रधानमन्त्री कार्यालयमा आयो, यहीँ हजुरको सचिवलाई नै सोध्यो, म जिम्मेवार होइन भन्नुहुन्छ। गृह मन्त्रालय गयो, हामी जिम्मेवार होइनौँ भन्नुहुन्छ। निर्वाचन आयोग गयो, हामी जिम्मेवार छैनौँ भन्नुहुन्छ। अब यसको जिम्मेवारी कसले लिने हो? अघि नै भर्खर सरू म्यामले भने जस्तो हामीले प्रेजेन्टेसन्स गरिसक्यौँ, फेरि यो प्रेजेन्टेसन्सहरूलाई हामीलाई विश्वास नगर्नु, सरकारी निकायलाई त विश्वास गर्नु पऱ्यो नि त। पोलिसी रिसर्च इन्स्टिट्युटले मजाले गर्न सकिन्छ भनेर प्रेजेन्टेसन दिएको छ। हाम्रो नागरिक समाजको प्रतिनिधिहरूले पनि एकचोटि प्रेजेन्टेसन सायद एटेन्ड गर्नुभएको होला, छैन भने एकचोटि उहाँहरूसँग जानुहोस्, प्रेजेन्टेसन एटेन्ड गर्नुहोस्, हेर्नुहोस् सबै होइन, मजाले सकिन्छ, यो गर्न सकिन्छ। र के हो भन्दै गर्दाखेरि निर्वाचन आयोगले पनि चुनाव हामीले गराउन सक्छौँ, यसमा हाम्रो सफलता मात्रै नभनिदिने, चुनाव भएको भइ छ त, हामीले गराए गरै छौँ त, फेरि जस्ताको तस्तै चुनाव गराउनको लागि फेरि किन चुनाव गराउने हो र? केही त परिवर्तन गर्नु पर्यो। जेनजीको आन्दोलनको हजुरहरूले म्यान्डेट त पुरा गर्नु पर्यो नि त। र अर्को कुरा चाहिँ हामीले 2 महिना अगाडि नै प्रधानमन्त्री कार्यालयले के अनुरोध गरेका थियौँ भन्दाखेरि टाइमलाइन र ट्याग र एक्सन्स माइलस्टोन्सहरू राखेको खोइ कसले फलोअप गरिरहेछ यो टाइममा गराउनको लागि? कसैले फलोअपै गरिरहेको छैन। अनि समस्या आउँछ, यो भएन ऊ भएन भनिरहेको छ। त्यही भएर हाम्रो अनुरोध के हो भन्दै गर्दाखेरि यो मजाले गर्न सकिन्छ, जेनजीको माग अनुरूप हुनुपर्छ। र हाम्रो विभिन्न ठुला दलहरूलाई पनि अनुरोध के छ भन्दै गर्दाखेरि यो विदेशको भोटिङ र बेजिल्ला भोटिङ पार्टीको मात्रै नसोचौँ, देश पनि सोचौँ। 75 वर्ष भइसक्यो यो आन्दोलन भएको भए भएको भए हाम्रो देशमा स्थिरता कहिले दिने हो, देशमा विकास कहिले लिएर जाने हो? 75 वर्षमा हामीले एउटा सरकार स्थायी रूपमा लगेका छैनौँ। हाम्रो पूर्वाधारका आयोजनाहरू सबै ठप्प छन्। चुनाव मात्रै त हाम्रो अल्टिमेट रिजल्ट त होइन नि त। जनताले मागेको के हो भन्दाखेरि विकास हो, सुशासन हो, समृद्धि हो। त्यो कहिले दिने हो हामी?
सधैँभरि चुनाव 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 मात्रै भनेर पनि नहोला। त्यही भएर जनताको माग अनुसार माग सम्बोधन गर्नको लागि पार्टीहरूले पनि, ठुला पार्टीहरूले पनि पार्टी मात्रै नसोधिदिनुहोस्, एकपटक नेपाली जनतालाई, नेपाली जनताको अनुहारलाई, कर्णालीको अनुहार, ताप्लेजुङको अनुहार पार्टीको भित्तामा राखिदिनुहोस्। यहाँ पनि मैले अस्ति नै पनि भनेको थिएँ, प्रधानमन्त्री कार्यालयमा जेनजीका शहीदहरूको फोटो टाँसिदिनुहोस्, ताकि यहाँ मिटिङ बस्दै गर्दा हामी किन बसिरहेका छौँ यो हलमा भन्ने कुरा पनि सबैलाई सजग होस्। यो बसिरहेको गर्दै गर्दा जस्ताको तस्तै चुनाव गराउनको लागि हामी बसेको होइन। अर्को पालि कर्णालीका फोटोहरू यहाँ देख्न पाइयो भने, ताप्लेजुङका फोटोहरू देख्न पाइयो, जेनजीका शहीदहरूको फोटो देख्न पाइयो भने बल्ल देश सम्झिन्थ्यो होला, होइन? अब देश सम्झेर हामीले चुनाव गराउनु पर्यो। ठुला दलका पार्टीहरूलाई पनि युवाहरूको माग चाहिँ हजुरहरूले सम्बोधन गरिदिनु होला, होइन? यति भन्दै मैले मेरो दुई चारवटा कुराहरू यहीँ राखेँ र अर्को अन्तिममा मैले भने खेल तोड्ने नियम भनेर यहाँ राखिराख्नु भयो। अब के भन्दाखेरि यो नियम राख्ने, नियम के के परिवर्तन गर्नुपर्छ भनेर सर्वोच्च अदालतले जमानामा भनिसकेको 7-8 वर्ष भइसक्यो। अब कहिले हो त नि, कहिले हो गर्ने हो? अहिले पनि नगऱ्यो भने कहिले चाहिँ गर्ने हो? हामी सधैँभरि बहानाबाजी नगरिदिउँ बिन्ती। अबको हामीले 20-25 वर्षमा त कायापलट त गर्नु पऱ्यो नि त, जनताले आवश्यकता अनुसार त कायापलट गर्नु पऱ्यो, मागेको आश अनुसार। अहिले पनि हामी नगर्ने भने अब गर्न सकिँदैन। कम्तीमा पनि यो चुनाव अब नेपालको नयाँ अनुहार इस्टाब्लिस गर्ने चुनाव होस्, नयाँ पद्धति इस्टाब्लिस गर्ने चुनाव होस्। त्यो भन्दै मैले मेरो दुई चारवटा कुराहरू यहीँ राखेँ। शहीदको रगत, जेनजीको रगत यो सरकारले ढुक्क बोक्नेछ भन्ने म एकदमै आशावादी छु र सम्पूर्ण पार्टीहरूले यो जनआन्दोलनलाई स्वीकार्नुहुनेछ र यसको मर्म अनुसार अगाडि बढ्नुहुनेछ भन्ने मेरो अनुरोध छ। र सरकारले पनि खुट्टा नकमाओस्, हामी छौँ। अन्य धेरै नयाँ दलहरूले पनि समर्थन गरिराख्नु भएको छ, यसमा चाहिँ नकमाइकन सबैलाई लिएर चुनाव चाहिँ गर्नैपर्छ र जेनजीले मागेको परिवर्तन अनुसार चाहिँ हजुरले चुनाव गर्न सक्नुहुन्छ। बहानाबाजीमा बिन्ती निर्वाचन आयोगलाई पनि मैले यहीँबाट भने, प्रमुखज्यू यहीँ हुनुहुन्छ, गृह मन्त्रालयको सचिव पनि यहीँ हुनुहुन्छ, गृहमन्त्री पनि यहीँ हुनुहुन्छ र प्रधानमन्त्री पनि यहीँ हुनुहुन्छ। अब तपाईँहरू तिनैजना सँगै बस्दिनुहोस् है। सकिँदैन भने सकिँदैन भन्नुहोस्, त्यसपछि के गर्ने हामीले जानेका छौँ नि त, हामीले पनि हाम्रो बाटो लेख्छौँ के गर्ने हो भनेर। तर यो एकले अर्कालाई देखाएर पन्छिने काम चाहिँ नगरिदिनु होला बिन्ती। हामी हैरान भइसक्यो, निर्वाचन आयोग गयो, प्रधानमन्त्री कार्यालय गयो, गृहमन्त्री, यही रोटेट भए भइसक्यो, फुटबल बनाएर हैरान भइसक्यो हामी। अब के हो, प्रधानमन्त्रीज्यूले चाहिँ स्पष्ट आन्सर दिनुहोला, यसको जिम्मेवारी चाहिँ हजुरले नै लिनुहुनेछ भन्ने मेरो आशा छ।
एउटा जेनजी आन्दोलनले उठाएका सुशासनका विषयहरू र दोस्रो समयमा नै निर्वाचन हुनुपर्छ, फागुन 21मा नै निर्वाचन गर्ने शर्त सहित हामीले सशर्त समर्थन यो सरकारमाथि व्यक्त गरेका छौँ। यो सरकार बनेको दिनदेखि नै यो सरकारमाथि हाम्रो समर्थन छ। हालसम्म सरकारसँग भएका औपचारिक अनौपचारिक यस्ता विभिन्न खाले बैठकहरू मार्फत सरकारले चुनावप्रति गरेको प्रतिबद्धता र साथसाथै निर्वाचन आयोगको तयारी लगायतका विषयहरू र कार्ययोजना जसरी व्यक्त भएका छन् त्यसमा रासोपाको समर्थन पनि छ। साथसाथै आज प्रस्तुत विषयहरू जुन विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने विषय, अन्तर निर्वाचन क्षेत्रका विषय अथवा कुनै पनि उम्मेदवारलाई समर्थन नरहेको नन अफ the above नोटासँग सम्बन्धित विषयहरू यो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि, हामी नयाँ दलमध्येका हौँ, स्थापना भएको 3 वर्षभन्दा अलिकति मात्रै बढी भएको छ। हामीले आफ्नो स्थापना कालदेखि नै यसलाई हाम्रो पनि राजनीतिक मुद्दाका रूपमा अगाडि बढाएका छौँ। त्यो अर्थमा पनि जुन कानुनको सुधारको विषय यहाँ प्रस्ताव आएको छ त्यसतर्फ पनि हामी स्वागत गर्न चाहन्छौँ। यो कतिपय विषयहरू अब विभिन्न महानुभावहरूले व्यवहारिकताका प्रश्नहरू पनि उठाउनुभयो, समयको प्रश्नहरू पनि उठाउनुभयो। यसमा हामीले दुई तीन ढङ्गले चाहिँ सोच्नुपर्छ जस्तो लागेको छ। यो सर्वोच्चले अदालतले आदेश गरेको पनि झन्डै 10 वर्षभन्दा बढी हुन लागिसक्यो। अब त्यो बिचमा सरकार र सत्ता सञ्चालनको दायित्व लिनुभएका पार्टीहरूको प्रतिनिधि पनि आज यहीँ हुनुहुन्छ। हामी लोकतन्त्रका यत्रा ठुला ठुला कुराहरू गरिराखेका छौँ। हामी आफै सत्ता सञ्चालनमा हुँदाखेरि सर्वोच्चले दिएको आदेश पालना गर्न हामीलाई केले रोकेको थियो? आज नागरिकको सरकार आएर म त्यो आदेशलाई पालना गर्छु, नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्छु, जेनजीको विद्रोहबाट आएको जुन म्यान्डेटलाई म पुरा गर्छु भनेर अगाडि आउँदै गर्दाखेरि हामीले यसलाई समर्थन गर्ने कि नगर्ने? कि चाहिँ राजनीतिक दलका रूपमा हाम्रो यी विषयमा समर्थन छैन भनेर अगाडि भन्न पर्यो कि भने व्यवहारिक रूपमा असम्भव भएका विषय के हुन् त्यसमा स्पष्ट ढङ्गले निर्वाचन आयोग र सरकारले हामीलाई भनिदिनु पर्यो। तर कानुनी प्रबन्धको हिसाबले आज हामी एउटै प्लेटफर्ममा उभिएर अध्यादेश त आगामी निर्वाचन पछि बनेको सरकार र संसदले ओनरसिप लिनु पर्ला नि त।
त्यो ओनरसिप लिने, कम्तीमा पनि आजसम्म कानुनले प्रावधान नै नगरेको विषयलाई व्यवहारिक रूपमा सम्भव नहुने विषयलाई नगरौँला, त्यसमा हामी राजनीतिक सहमति गरौँला, तर कानुनी रूपमा चाहिँ बाटो खोलेर जाऊँ न त। त्यसपछि आगामी अध्यादेशलाई संसदबाट अपनत्व लिने कुरा, कानुन बनाउने कुरामा सर्वपक्षीय सहमति आज हामी किन नबनाउने त? मैले यो ढङ्गले हामी जान सक्यौँ भने त्यो निकास निस्किन्छ होला। व्यवहारिकताका कुरामा पनि राजनैतिक सहमति खोजौँ, कानुन निर्माणमा जुन राजनैतिक दलको दायित्व छ त्यो पनि पुरा गर्ने अभिभार बोक्ने हैसियत हिम्मत आज हामी राखौँ। हामी स्पष्ट ढङ्गले आज कुनै पनि राजनीतिक दलले यो धारणाप्रति अपनत्व लिएन भने हामी चुनावमा यही कुराहरू हाम्रो राजनीतिक मुद्दा पनि बन्छन्। हामी यी कुराहरू चुनावमा लिएर पनि जान्छौँ। जनअनुमोदित भएर यदि जनताले हामीलाई बहुमत दिनुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार र संसदले यसलाई कानुन बनाएर अगाडि बढ्छ। साथै अलिकति व्यवहारिकताको कुरामा जेनजी साथीहरूले पनि यहाँ उठाउनु भयो। निर्वाचन आयोगले अब विदेशमा भएका भोटिङका विषयहरूमा अहिले प्राविधिक रूपमा सम्भव छैन भन्ने, समयको कारणले छैन भन्ने कुरा हामीले केही विचारहरू पनि सुन्न पायौँ। हामी जहिले पनि एउटा चाहिँ अलिकति बढी लिनियर दृष्टिकोण राखिराखेका छौँ, मतदान केन्द्रै हुनपर्छ भन्ने खाले दृष्टिकोणहरू राखिरहेका छौँ, तर प्रविधिको प्रयोगका विषयहरूमा हामीले गम्भीरतापूर्वक छलफल गरिराखेका छैनौँ। कताकति हाम्रा धारणाहरू कस्तो हुन्छन् भने नेपाली जनताले रेडियो चलाउन आउँदैन थियो, त्यसले गर्दाखेरि इन्टरनेट नेपाली जनताको लागि आवश्यक होइन, उसले उसको फोनमा, उसको हातमा स्मार्टफोन हुनु हुँदैन, किनभने उसलाई त रेडियो चलाउन आउँदैन, रेडियो चलाउन नआउने ठाउँमा स्मार्टफोनै नदिउँ भन्ने जस्तो धारणाबाट हामीले पब्लिक पोलिसीको डिबेटमा हामी नछिरौँ। अब इन्टरनेट बेस्ड भोटिङ सम्भव छ, त्यो विज्ञहरूले भनिराख्नु भएको छ भने त्योतर्फ जानको लागि हामीले गर्नुपर्ने व्यवहारिक कुराहरू के हुन्, नीतिगत कामहरू के हुन्, त्यतातर्फ हामी अगाडि बढ्यौँ भने त्यसले सहजता प्रदान गर्छ होला। दोस्रो, यदि आजको समयले हामीलाई विदेशमा भएका नागरिकलाई भोटिङको अधिकार सुनिश्चितता गर्न सक्दैन भने मेरो अहिले फेरि प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सम्पूर्ण दलहरूलाई कम्तीमा कानुनी प्रावधान त गरेर जाउँ न त, भोलि हुने चुनावमा त हामी स्पष्ट ढङ्गले त्यता अगाडि बढ्न पाइयो नि। हाम्रो आज हामीले त पटक पटक निर्वाचन आयोगलाई, सरकारलाई ध्यानाकर्षण नै गराएका छौँ, आजै होस् भन्ने हाम्रो त माग नै छ। त्यो बाहेक अन्तर निर्वाचन क्षेत्र मतदानको विषयमा व्यवहारिक रूपमा सम्भव छ भनेर निर्वाचन आयोगले जेनजीका प्रतिनिधिहरूलाई भन्नुभएको छ भन्ने कुरा हामी सुनिराखेका छौँ, तर त्यसमा राजनीतिक प्रतिबद्धता मात्रै चाहियो भन्ने कुरा भनिएको छ भन्ने आएको छ, त्यो सत्य तथ्य हो होइन मलाई थाहा भएन। यदि राजनैतिक प्रतिबद्धताको कारणले मात्रै असम्भव हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी त्यसमा तयार छौँ। अन्य दलका साथीहरूले पनि त्यसमा चाहिँ अब निर्वाचन आयोग र सरकारले स्पष्ट के पारिदिन पर्यो भने त्यसको व्यवहारिकता के हो भन्ने कुरा पनि स्पष्ट पारिदिनु पर्यो। हाम्रो तर्फबाट हामी भने तयार छौँ। त्यो बाहेक अन्तिममा अब अत्यन्त महत्त्वपूर्ण विषय भनेको चुनावमा शान्ति सुरक्षाको विषय नै हो, चुनावको प्रचार प्रसारको विषय नै हो। त्यसमा भयरहित वातावरणमा सहभागिता, नेताहरूको, पार्टीहरूको, उम्मेदवारहरूको सुरक्षाको ग्यारेन्टी र मतदाताको पनि सुरक्षाको जिम्मेवारी सरकारको हो। त्योतर्फ सरकारको विशेष ध्यान आकर्षण पनि म गर्न चाहन्छु। र आज फेरि पनि मेरो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जुन अध्यादेशको प्रस्ताव आएको छ, यी मूलभूत कुराहरूमा हाम्रो सैद्धान्तिक सहमति छ, हाम्रो पार्टीले उठाएका विषयहरू हुन्, यसमा सरकारले ल्याएका विषयहरूमा हाम्रो समर्थन छ भन्न चाहन्छु। धन्यवाद।